कक्षको फ्रेम माथि मह कक्षमा फ्रेम नै मिल्दैन, कसरी थप गर्ने? मौरी आएको 2 महिना भयो, चरनबाट फर्केर आउँदा घारको बाहिर आई फनफनी घुमेर मर्छ, घारको भित्र पस्न सक्दैन, किन होला? मौरीले हनी हालेको छ, सबै फ्रेमसँग टाँसिएको छ, के गर्ने होला? पाउलोनिया जातको रुखको फुलले माउरी मर्छ भनेको पाइन्छ, के यो सत्य हो, बताइदिनुहोस् न सर। सुजन गौतमजी लेख्नु भएको छ, सर नमस्ते, म सुजन गौतम पर्वतबाट। मेरो एक घार बितपाते मौरी भएको दुईवटा रानी दिँदा पनि मर्यो सर। एक पटक भाले लागेको र अर्को पटक कुमारी रानी, फेरि अहिले क्विनसेल काटेको छैन, के अब यसले रानी एक्सेप्ट गर्ला? हाम्रा साथीहरूका प्रश्नहरू छन्, ती प्रश्नहरूको आज सङ्गालो क्युएनए को अर्को सिरिजमा यहाँहरू सबैलाई हार्दिक छ जय मौरीको अभिवादन। केदारनाथ श्रेष्ठ, आधार कक्षको फ्रेम माथि मह कक्षमा फ्रेम नै मिल्दैन, कसरी थप गर्ने? आधार कक्ष भनेको उहाँले चाहिँ ब्रुड च्याम्बरको चाहिँ कक्ष भन्नुभयो होला। माथिल्लो चाहिँ अब हनी कक्षमा कसरी ल्याउने होला, तलको चाहिँ ल्याउँदा माथि मिल्छ तर ग्याप रहन्छ है। अब तलकोसँग हामीले चाहिँ खुला गर्नु पर्यो भनेपछि अब हामीले माथिको चाहिँ जुन सुपरमा मह कक्षमा भएको चाहिँ आधार चाका उठाउनु पर्दाखेरि हामीले चाहिँ त्यही 10 फ्रेममै हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले केही समय माथिको सुपरको चाकासितको चाहिँ अथवा आधार चाका हालेको फ्रेम चाहिँ तल ल्याउने र तलको चाहिँ ल्याउने माथि ल्याउने र तलको चाहिँ जब त्यो आधार चाका उठाइसक्न थाल्यो भने त्यसपछि आफ्नो ठाउँमा सुपरको फ्रेमलाई सुपरमा, ब्रुड च्याम्बरको फ्रेमलाई ब्रुड च्याम्बरमा राखेर आफ्नो आफ्नो ठाउँमा मिलाउनु पर्ने हुन्छ है त। खिमानन्द उपाध्याय, हाम्रो घरमा मौरी आएको 2 महिना भयो, चरनबाट फर्केर आउँदा घारको बाहिर आई फनफनी घुमेर मर्छ, घारको भित्र पस्न सक्दैन, किन होला? अब यो त तपाईँको विषादीको प्रयोग हुनसक्छ, किनभने विषादी बाहिरबाट पुरा विषादीमा चलेर आएर मौरी चाहिँ तपाईँको विष लागेको छ भने घारको अगाडिसम्म आउने कोसिस गर्छ, बाहिर जान के अरे घारभित्र चर्न जान सक्दैन, अनि त्यहाँ फनफनी नाच्छ अनि त्यसले जिब्रो काटेर अन्तिममा मरेको अवस्था पनि हुनसक्छ। अब यो फनफनी मर्ने भने कि त अब दुईवटा मौरीको बिचमा चाहिँ लुट लडाइँ भएर चाहिँ त्यस्तै हुनसक्छ, अर्को मौरी पनि आएर, तर त्यो तपाईँको अब कारण के हो त्यो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है त। मेरो पनि मौरीले हनी हालेको छ, सबै फ्रेमसँग टाँसिएको छ, के गर्ने होला? टाँसिएको भनेको तपाईँको चाहिँ छड्के चाका उठायो भनेर चाहिँ सन्तोष मगरातीजीले चाहिँ भन्नुभयो होला। अब कहिलेकाहीँ कुनै कुनै मौरीको स्वभाव चाहिँ के हुन्छ भने सोझो चाका नउठाएर तेर्सो चाका उठाउने गरिरहेको हुन्छ। हो, त्यस्तो तेर्सो चाका उठाउने खालको छ भने त्यसको बिचमा चाहिँ आधार चाका राखिदिनु पर्ने हुन्छ। एउटा चाका अर्को आधार चाका, एउटा चाहिँ पुरानो चाका एउटा आधार चाका, त्यस्तै गर्दै त्यसलाई चाहिँ बानी पार्नुपर्ने हुन्छ। र छेउछेउमा तपाईँको अलरेडी लागेको छ भने तपाईँले सोझो नहुने भएको छैन भने त्यसलाई काट्नुहोस्, मह भए पनि निकाल्नुहोस्, बरु खानुहोस्, तर त्यसलाई चाका चाहिँ सोझो बनाउनुको लागि उसलाई बाध्य पार्नुपर्ने हुन्छ है त। शरण राईजीले लेख्नुहुन्छ, सर म पहाड पाथरबाट हजुरलाई प्रश्न सोध्न चाहन्छु, यो पाउलोनिया जातको रुखको फुलले माउरी मर्छ भनेको पाइन्छ, के यो सत्य हो, बताइदिनुहोस् न सर। अब मलाई थाहा छैन है, पाउलोनियामा त अझ फुल आउँछ मजासँग, पाउलोनियाको फुलमा चाहिँ रस हालेको हुन्छ, मौरी चर्न झुमिन एकदमै गर्छ, मन पराउँछ भन्ने चाहिँ सुनेको छु। अब त्यसको फुलमा गएर चरेपछि मर्छ भन्ने कुरा मलाई थाहा छैन, मेरो प्र्याक्टिकल अनुभवमा छैन। यदि अब यस्तो छ, मैले सबै कुरा जान्दछु भन्ने पनि होइन, कहिलेकाहीँ चाहिँ अब तपाईँहरू पनि यो व्यवहारिक रूपमा फरक फरक ठाउँमा पाउलोनियामा मौरी चराएर मरेको भन्ने मैले चाहिँ कतै पढेको छैन, तपाईँले आज भन्ने पहिलोचोटि थाहा पाएँ। त्यस्तो छ भने तपाईँले एउटा सानो त्यहाँ गएर पाउलोनियामा चरेको मौरीको चाहिँ फोटो भिडियोहरू बनाउन सक्नुहुन्छ भने बनाएर हामीलाई हालिदिनु होला। हामी पनि त्यो विषयमा चाहिँ बुझेर के रहेछ त्यो हामीलाई पनि नयाँ कुराहरू जानकारी हुनेछ। सर नमस्कार, मेरो सौरभ केसी, म क्लास 11 मा पढ्छु। मेरो क्वेसन छ चाहिँ मेलिफेरा बी र सेरेना बी कसरी छुट्याउने, सायद मौरी घारमा धेरै छ तर कसैलाई कसरी काम गर्न निकल्दैन सर, एन्सर बाटै दिन पर्यो सर भन्नुभएको छ। अब एन्सरबाटै भने उहाँले चाहिँ अब अलि रोमनमा लेख्नु भएको छ, अलि नबुझिने खालको छ, त्यो भएर चाहिँ म पनि अकमकिएर बोल्नुपर्ने भएको छ है। लेख्दाखेरि सकेसम्म अलि रोमन पनि तपाईँहरूले क्लियर बुझिने गरी लेख्नु, सकेसम्म नेपाली चाहिँ यो प्रीति फन्टमा के अरे युनिकोड फन्टमा तपाईहरुले लेखेर चाहिँ पठाउनु भयो भने हामीलाई बुझ्न प्रष्ट हुनेछ। धेरैको यो चाहिँ रोमन पनि अब के भनेको कतिपय अवस्थामा बुझ्न नसकिने त्यो अक्षरहरू चाहिँ तपाईहरुले नमिलाएर लेख्नुभयो हुनाले हामीलाई त्यसको उत्तर दिन गाह्रो भइरहेको हुन्छ। त्यसले गर्दाखेरि अब म सबै साथीहरूलाई अनुरोध गर्छु सकेसम्म आफ्नो चाहिँ युनिकोड फर्ममा अथवा चाहिँ त्यो मोबाइलमा ट्याप गर्ने चाहिँ के अरे गर्ने चाहिँ हुन्छ, त्यो नेपाली फन्टमै काम गर्नुहोला। अब जहाँसम्म छ मेलिफेरा बी र सेराना बी कसरी छुट्याउने भने त त्यो तपाईँको चाहिँ सिम्पल तरिका छ। सेराना बी सानो हुन्छ, मेलिफेरा ठुलो हुन्छ। दुईटा चाहिँ सँगै राखेर हेर्नुभयो भने थाहा पनि हुन्छ। सेराना मौरी, मेलिफेरा मौरी, खागो मौरी, भिर मौरी, डोर्सा, यी सबै कुराहरू चाहिँ हेरेर थाहा हुने हो। अब त्यो चाहिँ तपाईँले प्र्याक्टिस गर्दै जाँदाखेरि पछि यो सेराना मेलिफेरा भन्ने हुन्छ। तपाईँलाई चाहिँ अब डिटेल चाहियो भने हाम्रो चाहिँ यस अगाडिको भिडियोमा हामीले दिइसकेका छौँ। ती भिडियोमा यो सेरेना हो, यो मेलिफेरा हो भनेर हामी भनिरहेको हुन्छौँ, त्यसलाई हेर्नुहोस्। नभए नजिकको साथीहरू पहाडी क्षेत्रमा सेरेना मौरी पाल्नु भएको छ, त्यो चाहिँ अलि सानो खालको हुन्छ, झुसे हुन्छ, अलि कालो हुन्छ भने तराईमा चाहिँ मेलिफेरा जातको हुन्छ, अलि ठुलो अथवा अलि चिल्लो खालको, अलि लाम्चो होइन, त्यो छुट्टै खालको हुन्छ, शान्त स्वभावको हुन्छ। त्यसैबाट थाहा पाउन सकिन्छ है त। सुजन गौतमजी लेख्नु भएको छ, सर नमस्ते, म सुजन गौतम पर्वतबाट। मेरो एक घार बितपाते मौरी भएको दुईवटा रानी दिँदा पनि मर्यो सर। एक पटक भाले लागेको र अर्को पटक कुमारी रानी, फेरि अहिले क्विन सेल काटेको छैन, के अब यसले रानी एक्सेप्ट गर्ला? मेरो एउटा घारमा बितपाते मौरी भएको दुई पटक रानी दिँदा पनि मर्यो, त्यहाँ चाहिँ बितपाती भएपछि त्यसलाई रानी त्यसले स्वीकार्दैन, मार्छ है। र भाले लागेको र अर्को पटक कुमारी रानी पनि त्यसरी नै मार्दैछ र अहिले फेरि क्विन सेल काटेको छैन, अब के यसले रानी एक्सेप्ट गर्ला भनेको। क्विन सेल भनेको उसले उठाएको अब त धेरै भइसक्यो होला, त्यसैको उसले चाहिँ भालेको उसबाट उठाएको क्विन सेल जस्तो लागेको हुनसक्छ, कसैको चाहिँ भाले सेल पनि लामो क्विन सेलको रूपमा उठाइदिएको हुनसक्छ, त्यो हो भने त्यसले काम गर्दैन। तर अब कर्मी रानी मौरीले निषेचित अन्डाबाट, फर्टिलाइज एगबाट, रानी मौरीले अलरेडी भाले लागेर चाहिँ स्पर्म टच गराएर झरेको चाहिँ फर्टिलाइज एगबाट चाहिँ त्यो अन्डा पारेको हो भने त्यसबाट रानी स्योर बन्छ। अब त्यो पनि बितपाते भइसक्यो, त्यसले अब कतिको बनाउला तर त्यो भन्न सकिने अवस्था छैन। होइन भने चाहिँ तपाईँको अनफर्टिलाइज अर्थात् त्यो बितपाते भएको मौरीले बनाएको क्विन सेल छ भने त्यो काम लाग्दैन। सर नमस्कार, मेरो क्वेसन के छ भने मेरो घरमा एक घार मौरी छ, म कहिले काहीँ मौरीको घार हेर्दा हेर्दै खाना कम भएको जस्तो लाग्छ र म चाहिँ चास्नी दिन्छु, तर चिनी चास्नी दिएपछि किन मौरीले बाहिर निस्किने र मौरी विभिन्न जस्तो गरेको होला कि मौरीलाई चिनी चास्नी दिनुहुन्न र सर? उहाँको चाहिँ रोमन पनि यस्तै छ, सबैका यस्ता रोमनले गर्दा मलाई पढ्न पनि एकदमै नजानेको जस्तो गर्ने भइरहेछ। तपाईँहरूले बुझ्नुभयो होला। साथीहरूका अलि रोमन पनि प्रश्न लेख्नु होला। मैले फेरि पनि भनेको छु, युनिकोड फन्टमा चाहिँ तपाईँहरूले काम गर्नुहोला। यो तपाईँहरूले चाख्ने दिने दिएर खाएन, त्यो भनभनेर बाहिर हिँड्छ, खाना खाएपछि त्यति बेला चाहिँ एकछिन ऊ रमाउँछ, बाहिर मौरीहरूसँग चाहिँ उसले हिँड्छ, त्यो स्वाभाविक प्रक्रिया हो। र दिएको चिनी चाख्ने मौरीलाई यदि चाहिँ पातलो छैन, खाना चाहिँ उसको समय छ, बाहिर चाहिँ खाना पर्याप्त नभएर चाहिँ उसलाई खाना चाहिने अवस्था छ भने खान्छ। कहिलेकाहीँ बाहिर पर्याप्त खाना छ भने नखान नि सक्छ है। तर चाहिँ हाम्रो अफ सिजनमा हामीले के बुझौँ भने अफ सिजनमा मौरीलाई खाना खुवाउनुपर्छ र त्यो चाहिँ खाना कम छ भने मौरीले खाना खान्छ। मौरी चाहिँ कमजोर छ भने फेरि नखान सक्छ, कमजोर भयो खानै नसक्ने, अलिकति थोरै मौरी आउँछन्, अलिकति लिएर जान्छन्, अरू बाँकी नसकेको रातभरिमा चाहिँ तिनीहरूलाई सिद्धाउन गाह्रो परेको हुनसक्छ। विजय नेउपानेजी, सर नमस्कार, हाम्रो एउटा मौरीको घारमा एक वर्षदेखि चाका बनाएको छैन, रानीले बच्चा बनाउँछ तर चाका एक दुईवटा मात्र बनाउँछ, के कारणले होला भनेर विजय नेउपानेजीले लेख्नु भएको छ। अब चाका बनाएको छैन भने तपाईँको बच्चा बनाउँछ तर एक दुईवटा चाका मात्र बनाउँछ, त्यो मौरी थोरै छ, मौरीले रानी र मौरीले राम्रोसँग काम गरेको छैन, खाना पनि पर्याप्त छैन, कुट पनि छैन है, तपाईँलाई चाहिँ क्यान्डी दिनुपर्ने अवस्था भएको हुनसक्छ अथवा रानी बुढो भएको हुनसक्छ। विविध कारणले तपाईँको मौरी चाहिँ कमजोर छ, त्यति धेरै काम गर्न सकेको छैन। मौरीले खाना पर्याप्त छ भने जति पनि काम गर्छ, रानी राम्रो छ भने त्यसले जति पनि अन्डा पार्छ र तपाईँको रोग लागेको छैन भने मौरीले चाहिँ एकदमै मह पनि हाल्छ, जति पनि बच्चा हुर्काउन चाहिँ सपोर्ट हुन्छ। त्यसले गर्दाखेरि यी तिनवटा चिजको अभाव भयो भने मात्रै यो समस्या आउँछ। त्यसका विजयजी तपाईँले चाहिँ अब मौरीको रानी कमजोर हो कि अथवा चाहिँ खानाको कमी हो, त्यस कारणले चाहिँ तपाईँको मौरीले धेरै चाहिँ चाका उठाउन सकिरहेको छैन भन्ने बुझ्नु होला है त। नमस्कार सर, मैले मौरी चरणको बेलामा चाका र वंशवृद्धि गर्छ भने अफ सिजनको बेलामा नियमित चास्नी दिँदा वंशवृद्धि गर्छ कि नै भन्नुभएको छ। नमस्कार। अब मौरी चरणको बेलामा चाका र वंशवृद्धि गर्छ, अफ सिजनमा नि गर्छ। खाना पायो, खाना भएको हुनु पर्यो, खाना चाहियो त्यसलाई पर्याप्त, उसले चाहिँ खाना पाउँछ भने गर्छ, त्यसमा चाहिँ कुनै शङ्का छैन। तर उसको चाहिँ बाहिर खाना पनि हुनु पर्यो, वंशवृद्धि गर्नलाई बच्चा हुर्काउनु पर्यो, रानीले राम्रोसँग अन्डा पार्नु पर्यो, अनि मात्रै हुन्छ। एकराज घले एकराज घरले भनेर फेरि लेख्नु भएको छ। उहाँको चाहिँ भनाइअनुसार चाहिँ तपाईँको अफ सिजनमा हामीले चिनी चास्नी दियो, खाना चाहिँ पोलन दियो, चिनी क्यान्डी दियो भने मौरीले राम्रोसँग अन्डा पनि पार्छ, काम पनि गर्छ है त। हस्, यहाँहरू सबैले यति बेलासम्म हाम्रो भिडियो हेरिदिनु भयो, हामीलाई चाहिँ माया ममता र तपाईँहरूको चाहिँ साथ सहयोगले गर्दा यो प्रेरणा मिलिरहेछ। हामी अहिले पनि विविध तरिकाले यो मौरी पालनसँग सम्बन्धित तपाईँहरूका प्रश्नहरूको उत्तर दिने कोसिस गरिरहेछौँ। हो, तपाईँहरूसँगको यही सहकार्य, यही चाहिँ माया ममताले गर्दाखेरि क्युएनए सेसनलाई हामीले निरन्तरता दिइरहेछौँ। फेरि पनि आफ्नो मनमा लागेको कुराहरू चाहिँ भन्दै गर्नुहोला, लेख्दै गर्नुहोला। अहिलेलाई छुट्टिन्छौँ। नमस्कार, जय मौरी।